तपाईँहरूले एउटा समय निकालिदिनु भयो, त्यसको लागि हामी मात्र नभइकन देशमा रहेका सम्पूर्ण फुटबल खेलाडीहरूले हजुरहरूको उपस्थितिप्रति कृतज्ञता छौँ। र विशेष तपाईँलाई अहिले हामीले यो किन यो भयो, के अवस्थाले कारणले गर्दाखेरि यो आज भयो भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। नेपाल फुटबल खेलाडी सङ्घ, खेलाडी र समग्र नेपाली फुटबलको हितमा लामो समयदेखि एन्फा विरुद्ध चाहिँ चरणबद्ध आन्दोलनमा छ। त्यो आन्दोलन भनेको चाहिँ हामीले खेल हुनुपर्छ भन्ने मात्र हाम्रो हो। विगत झन्डै झन्डै 1002 दिन भयो, आज 1002 दिनसम्म पनि कुनै पनि डिभिजन गेमहरू हुन सकेको छैन र त्यो टप टायरका डिभिजन लिगहरू हुनुपर्थ्यो, हाम्रो खेलाडीहरूको आर्थिक उपार्जनका कुराहरूमा सहयोग हुनुपर्थ्यो भन्ने हाम्रो माग बारम्बार हुँदाखेरि पनि उहाँहरूले बारम्बार हामीलाई झुकाउने काम, झुलाउने काम, आज भोलि पछि भन्दै मिति तोक्छु भन्ने कामहरू लत्याउन थाल्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ आज हाम्रो यो उपस्थिति रहेको हो। र यदि नेपाली फुटबलमा फुटबलै गर्न सकिन्न, यो सङ्घले फुटबल खेलाडीहरूको मर्मलाई बुझ्न सक्दैन भने यो सङ्घ पनि बन्द हुनुपर्छ, त्यो हाम्रो माग हो। र अहिले हामीले विशेष तिन चारवटा कुराहरू राखेर हामीले चाहिँ उहाँहरूलाई बारम्बार झकझकाइरहेका थियौँ। त्यो अन्तर्गत फेरि पछिल्लो समय जुन सावित्रा भण्डारी बहिनीकै उपचारमा पनि राष्ट्रले देखाउनु पर्ने, हाम्रो सङ्घले देखाउनु पर्ने जुन किसिमको तदारुकता थियो त्यो नपाइसकेपछि हामी अझ फ्रस्ट्रेट भएका छौँ। किनभने सावित्रा भण्डारी जस्तो खेलाडीलाई त त्यो अवस्थामा लान्छ भने भोलि रहेका यी खेल्छु भन्दै सपना देखेका खेलाडीहरूको अवस्था कस्तो हुने हो भन्ने हाम्रो चिन्ताको विषय हो। त्यो कारणले गर्दाखेरि नेपाल फुटबल खेलाडी सङ्घ, फुटबल खेलाडी र समग्र नेपाली फुटबलको हितमा लामो समयदेखि एन्फा विरुद्ध चरणबद्ध रूपमा विभिन्न माग राख्दै आइरहेको छ। पटक पटक वार्ता र सडक सङ्घर्षका बावजुद पनि हाम्रो जायज मागहरू एन्फाले व्यवस्था गरेको कारण आजदेखि हामी निम्न मागहरू पुरा नभएसम्मको लागि अखिल नेपाल फुटबल सङ्घको मुख्यालयमा हामी तालाबन्दी गरेका छौँ। र हाम्रो विशेष विशेष मागहरू रहेको छ। शहीद स्मारक ए डिभिजन लिग, शहीद स्मारक डिभिजन लिगहरू आफ्नो ठाउँमा छ, तर ए डिभिजन लिग चाहिँ सकेसम्म चाँडो तोक्नै पर्छ भन्ने हिसाबमा चाहिँ हामीले एउटा माग राखेका छौँ। त्यसको कुरा चाहिँ शहीद स्मारक डिभिजन लिगहरूको सञ्चालन निश्चितता हुनु पर्यो नि, जसमा ए डिभिजनको मिति तोक्नै पर्ने, एन्फाले वचन दिएको मितिभित्र, एन्फाले हामीलाई एउटा वचन दिएको थियो, त्यो वचनभित्र उहाँले मिति तोक्छु भन्नुभएको थियो, तर तोक्न सक्नु भएन। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म पनि उहाँहरू हामीलाई झुलाउने काम गर्नुभयो। त्यही भएर आज यो अवस्था आएको। तर अझै पनि हामी त्यही डेट माग्दैछौँ जुन उहाँले र सार्वजनिक रूपमा उहाँहरूले बोल्नु पनि भएको छ, चैतभित्र ए डिभिजन लिग सुरु हुन्छ भनेर उहाँले बोल्नु भएको छ। त्यो बोलेको कुरामा हामी स्टिक रहेर चैतभित्र ए डिभिजन लिग सुरु गर्नुपर्छ उहाँहरूले भनेर हामी माग राख्दछौँ। र दोस्रो कुरा, हाम्रो खेलाडीहरूको निम्ति भनेर एउटा अक्षय कोष खडा गरिएको थियो। त्यो अक्षय कोषको विवरण आजको दिनसम्म खेलाडीहरूमा आइपुगेन, जहाँ चाहिँ साँच्चै नै भन्यो भने फुटबल खेलाडीहरूले नै रङ्गशालामा खेलेर राष्ट्रको लागि खेलेर एउटा आर्थिक उपार्जन गरिदिएको कुराहरू छ। त्यो कुराहरू गरेर चाहिँ फुटबल खेलाडीको कोषमा बस्नुपर्ने हो, जहाँ चाहिँ खेलाडीहरूलाई गाह्रो भएको अवस्थामा उपचार गर्नुपर्छ। त्यो सम्झौता अनुरूप यहाँ tri nation four nations cup हुँदाखेरि पनि फाइनलमा राखिएको डबल प्राइस गरिएको थियो, सर्वसाधारण जनतासँग डबल प्राइस तोकिएको थियो। तर त्यो तोकिएको डबल प्राइसको 50% चाहिँ खेलाडी अक्षय कोषमा जाने भन्ने थियो। त्यहाँको झन्डै झन्डै 65 लाख बराबरको रकम अक्षय कोषमा कहाँ छ? त्यो पैसा कता छ? त्यो पैसा यदि अक्षय कोषमा भइदिएको भए सावित्रा भण्डारीले 15-20 लाख 10 लाख उपचारको लागि पाउँथ्यो होला नि, न कि अखिल नेपाल फुटबल सङ्घ अध्यक्ष जस्तो व्यक्तिले हामी चुनाव हुँदैछ, चुनावको कारणले तपाईँलाई सहयोग गर्न सक्दैनौँ भनेर 5 लाख रुपियाँ दिन्छु भन्ने हिसाबले चाहिँ कुरा गर्न मिल्छ? त्यो हामी खेलाडीलाई लत्याइएको, हामी खेलाडीलाई हेपिएका कुराहरू हुन्। यो कुराले गर्दाखेरि पनि आज हामी यो माग राख्न बाध्य छौँ। र अर्को कुरा, खेलाडीहरू विगत लामो समयदेखि 1002 दिनदेखि चाहिँ हाम्रो खेल छैन, खेलाडीहरूले त्यो किसिमको पर्फर्मेन्स इन्हान्स गर्न पाएको छैन, कम्पिटेटिभ टुर्नामेन्ट खेल्न पाएको छैन। तर अखिल नेपाल फुटबल सङ्घका सम्पूर्ण कर्मचारीहरूले जुन किसिमको तलब भत्ताहरू खाइरहेको छ, त्यो तलब भत्ता हाम्रो लागि ठुलो कुरा रहेन, हाम्रो लागि विशेष कुरा रहेन। तर हामी खेलाडीले पनि पाउनुपर्ने कुराहरूलाई चाहिँ उहाँहरूले नजरअन्दाज गर्नु भएन। 2017 सालदेखि 2017देखि आज 26सम्म आइपुग्दाखेरि खेलाडीहरूले अखिल नेपाल फुटबल सङ्घले बारम्बार कार्य समिति बैठकमै राखेर पनि पास गरेका कुराहरू, खेलाडीको तलब भत्ता सेवा सुविधा सँगसँगै पुरस्कार रकमहरू पनि दिन्छु भन्ने पुरानो अड्किएका पैसाहरू छ। 2017देखि सायद यहाँ पनि भाइहरू हुनुहुन्छ, पुरस्कार रकम बापत पाउनु पनि 2 लाख रुपियाँमा 1 लाख रुपियाँ मात्र पाएकोहरू पनि छ। यी सम्पूर्ण कुराहरू सम्पूर्ण खेलाडीले आजसम्म जति पनि रगत पसिना खेलाडीहरूले यहाँ बगाए र यो कार्य सञ्चालन गर्न लायकको बनाए, उनीहरूले अब खेलाडीको रगत पसिनामा मोज गर्न पाउँदैन। उहाँहरूले त्यसको न्याय गर्नुपर्छ र खेलाडीहरूले पाउने हरेक तलब भत्ता चाहिँ 2017देखिको रोकिएको पैसा तुरुन्त उहाँहरूले चाहिँ यहाँ उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो माग छ। त्यो अहिले हाललाई हामी यो तिनवटा मागले यहाँ आएका छौँ, किनभने हामीले प्रष्ट रूपमा देख्यौँ उहाँहरूलाई खेल र खेलाडीको मतलब छैन रहेछ, खालि आफ्नो सत्ता आफ्नो कुर्सी बचाउने खेल मात्र उहाँहरूको लागि प्यारो रहेछ। हिजो जे थियो आफ्नो ठाउँमा थियो, तर अब यो हुँदैन। अब उपरान्त यो किसिमको चाहिँ खेलाडीहरूबाट सही हुँदैन भन्ने हाम्रो बुझाइ हो।
त्यही कारणले गर्दा खेलाडीहरूले जुन एकजुट देखाउनु भएको छ, अझ योभन्दा बढी हामी प्रस्तुत भएर योभन्दा बढी चाहिँ हाम्रो चाहिँ व्यापक रूपमा चाहिँ हामी कार्यक्रम घोषणा गर्दछौँ र त्यो कार्यक्रमले चाहिँ कुनै न कुनै उसमा डिसाइसिभ हामी कार्यक्रम गर्छौँ भन्ने हाम्रो निर्णय हो।